हेर्नु यहाँ फिक्स हुने भयो क्या, यताबाट गएर यहाँ अगाडि चाहिँ यो बाङ्गो भएको ठाउँबाट मिसिनै नकट्ने भयो क्या यहाँबाट चाहिँ। ल गाइज, अब खाजा खाने घरतिर लाग्ने, अब यहाँ ब्रेकर बिना काम छैन। ल गाइजहरू, तल मिसिनै छिरेन, लास्टै साङ्ग्रो भएर, त्यो भएर चाहिँ मैले मिसिन माथि ल्याएर राखिदिइसकेँ होइन। यो तल यो सब कटिङ गरेको पुरै परो रहेछ के, डेन्जर रहेछ परो पनि। आमामा, यो अगाडि चाहिँ छिर्दै छिरेन क्या। हेर यो डाँडो, यो रुख देखेको ठाउँदेखि हेर यो रुख भएको ठाउँसम्म कटिङ हान्ने भनेर यताबाट छिर्न लाग्यो, यो माथिबाट यहाँबाट नि छिर्न सकेन हौ, डेन्जर साह्रो रहेछ परो। तल सब रोड सब पुरिसकेको ड्याम डुम। सालघारी वनभित्र हो, म चाहिँ एक्लै हो फेरि जहिले पनि, मिसिनै नछिरेर तनाव भएर। अब यो सब हेरे ढुङ्गाहरू सबै ब्रेकर हान्नुपर्छ, अब ब्रेकर मगाएर। हेर्नु यहाँ फिक्स हुने भयो क्या, यताबाट गएर यहाँ अगाडि चाहिँ यो बाङ्गो भएको ठाउँबाट मिसिनै नकट्ने भयो क्या यहाँबाट चाहिँ। हट, यो अगाडि ढुङ्गा छ, यहाँबाट ठ्याक्कै आधी प्लेटभन्दा पनि बढी बाहिर जाने हो कि यहाँबाट यता तल यस्तो छ। त्यही भएर चाहिँ अब ब्रेकर नल्याइकन नठोक्ने विचार गरियो। हेर्नुहोस् यस्तो छ रोडको अवस्था। यो परोले हो नि टेन्सन हानेको यार, यो माथिदेखि झार्नुपर्छ। अब ब्रेकर लिएर आएर यो माथिदेखि स्वाट्ट हान्ने हो भने त्यहाँबाट यता सर्लक्क मिसिन छिर्छ। यतिसम्म त यहीँ आइपुग्यो है मिसिन, अनि अगाडि जाँदाखेरि त अट्दै अट्दैन नि यत्रो ठुलो मिसिन। यहाँ कुनामा फिक्स छ, स्वाट्ट जानु पऱ्यो। ब्रेकर बिना काम छैन अब यहाँ। डेन्जर हाइट कटिङ भयो यार, तर पहिरो चाहिँ आउँदैन, आउन चाहिँ ढुक्क हो त्यति कुरा चाहिँ। ल गाइज, अब खाजा खाने घरतिर लाग्ने, अब यहाँ ब्रेकर बिना काम छैन। अब भोलि या पर्सि ब्रेकर आउँछ, अनि ब्रेकर आएपछि बल्ल ठोक्ने हो। यहाँ डेन्जर देखिँदो रहेछ तलबाट हेर्दाखेरि त यार। अब खाजा खाइन्छ अनि लागिन्छ घरतिर। घर त यहीँ नजिकै छ है फेरि हाम्रो चाहिँ। मेरो चाहिँ घर नजिकै छ, यहीँ तल हो। म चाहिँ अब सुटुक्क घर जान्छु अब एकछिनमा खाजा खाइसकेपछि। ल गाइज, रोड यस्तै हो, अब ब्रेकर हानेपछि बल्ल छिर्छ, नत्र भए गाह्रो छ अवस्था।